यो चाहिँ हाम्रो मुस्कान ब्युटी सलुनको चाहिँ हाम्रो घर फ्यामिली भनौँ न होइन, एकदम रमाइलो छ। रमाइलो छ कि छैन?
उम्,
रमाइलो छ है।
उम्,
तपाईँहरू पनि फेसियल गर्न चाहनुहुन्छ, सर्भिसहरू लिन चाहनुहुन्छ भने मुस्कान ब्युटी सलुन भिजिट गर्नु, कोटेश्वर भाटभटेनीमा छ। नमस्ते। नमस्ते। यस्तै हो, के भन्छ कहिले चाहिँ तपाईँको महिला ग्यारेज हो भन्ने टाइपको पनि ऊ आउँदो रहेछ कि होइन।
अँ, अँ, अँ,
हो, अब के गर्नु त अब होइन, अब ग्यारेज त होइन, तर पनि अब उहाँहरूलाई हामीले राम्रो उ गरेर उहाँहरूको स्किन हेरेर राम्रो हुन्छ भने त हामीले किन why not, किन नगर्ने होइन, त्यही हो।
उम्,
यस्तो स्कोप भन्दा पनि यो क्षेत्रमा आउनलाई अब मनले मात्र मुखले मात्र म आउँछु गर्छु भनेर हुँदैन।
उम्। लगानी कति चाहिन्छ?
यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा अल्छी मान्छेहरूले गर्न सक्दैन यो होइन।
उम्,
एउटा बुढाको कमाइ खाने, एउटा हुन्छ आमा बुवा अलिक पैसा भएको मान्छेहरू हुन्छ नि, त्योहरूले गर्न सक्दैन। यो क्षेत्रमा आउनलाई चाहिँ अब ऊ अल्छी हुनु भएन होइन, एउटा खटेको हुनु पर्यो, दुःख बुझेको हुनुपर्छ। दुःख गर्ने मान्छेले मात्रै यो क्षेत्रमा अलिकति अगाडि बढ्न सक्छ। अब पैसै पैसाले भरिपूर्ण भएको मान्छेले चाहिँ गर्न सक्दैन जस्तो।
उम्,
र यो देख्दाखेरि जति राम्रो त्यति दुःख छ यसमा होइन।
उम्,
जुन जति कति मान्छेले भन्छ जति फोहोर त्यसमा मोहर भन्छ, यसमा पैसा पनि छ त छ, तर पनि धेरै फोहोरहरू छुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब जुन त्यो फोहोर छोएर चाहिँ आज म मोहर बनेको छ, यही हो, यही भन्न चाहन्छु।
उम्।
हजुर
जस्तो अब यहाँ थुप्रै काम पनि गर्नुहुन्छ होइन, कतिजनालाई रोजगारी दिनुभएको छ?
हजुर अहिले 6-7 जना छ। हजुर,
6-7 जना।
म चाहिँ मेरो एसएलसी मात्र हो। अब बुढाले चाहिँ उता शिवपुरी भन्ने कलेज छ नि, उता के भन्छ नि यो
उम्, शिवपुरी डाँडो माथि।
उसमा, त्यसमा चाहिँ बुढाले 12-13 दिन गएको थियो। अनि त्यो पछि चाहिँ अनि जानु पढ्नुपर्छ भन्दै अब पढेर मात्र नहुँदो रहेछ स्ट्रगल लाइफमा त्यो बेला होइन।
ए,
अब कति धेरै दुःखहरू पाएँ हामी, सिनामङ्गल बस्थेँ।
उम्,
अनि पार्लर पनि अब धुलीखेलमै छोडेर आएँ, बुढाको पनि त्यति जब थिएन त्यो बेला।
उम्,
धेरै दुःखहरू भएको कारणले चाहिँ मैले चाहिँ अब बुढो पढाइ भन्दा पनि अब भोलिको दिनमा त हामीलाई यो दुनियाँ संसारले चिन्यो भने पैसा हो, बुढा म पार्लर ल्याउँछु भन्दाखेरि आमालाई सोद्धा पार्लर लाने होइन भनेर मलाई थर्काउनु भयो।
हो।
जे होस् अब म पनि एउटा तामाङ छोरी, अब पहिलेदेखि अलिक जिद्दी टाइपको थियो, म त डाङडुङ फोरेर म आफैले आमा बुवालाई चाहिँ नसोधिकन लिएर आएँ। तर के समय चाहिँ आमा रिसाउनु भयो, तर पनि अहिले पनि डाइलग मार्छ, तिमीलाई त्यो लेभलमा कसले पुर्याएको भन्नुहुन्छ होइन।
उम्,
तर पनि यो लेभल पुर्याउनमा मेरो आमाको पनि हात छ, तर मेरो हस्बेन्डलाई पनि एकदम हात छ। मेरो बुढा बिना नै म यहाँसम्म आएको त होइन, मेरो बुढाको धेरै साथ छ।
के अब श्रीमान चाहिँ के भएको खास?
मेरो श्रीमान मसँग हुनुहुन्न, त्यही हो।
उम्, ए, कस्तो स्वर्गवास भएको कि छुट्टिएर बस्नुभयो कि?
हजुर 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 हजुर, छुटेर होइन होइन, त्यस्तै हो।
ए, कहिले दिदी यो भएको चाहिँ?
अहिले यो वैशाखमा चाहिँ अब 8 महिना भयो अब। हजुर हजुर
8 महिना भइसक्यो। जस्तो अब 8 महिनाको यो पिरियडमा जस्तो थुप्रै तपाईँले पनि त समस्याहरू भोग्नु पर्यो होला होइन?
हजुर हजुर।
जस्तो एकल महिला भइसकेपछि अझ गाह्रो पर्यो होला।
हस्बेन्ड बिनाको लाइफ त गाह्रो त भइहाल्छ नै होइन, तर पनि अब त्यही हो, अब हिजोको दिनमा स्ट्रगल गरेरै नै अगाडि बढेको थियो। स्ट्रगल गर्दाखेरि चाहिँ एउटा मेरो कोही छ है, मैले चाहिँ म उसको मान्छे है भनेर गर्ने र अहिले मेरो कोही छैन भने गर्नेमा चाहिँ अलिकति फरक छ, त्यही हो। हजुर,
भनेपछि घरमा तपाईँहरू अहिले को को हुनुहुन्छ?
बाबु नानी हामी 3 जना।
ए,
जब म अब रातभरि खट्छु, दुःख गर्छु होइन, तर पनि आफ्नो मान्छे त छैन, तर पनि केही न केही टेन्सन त भइहाल्छ नि आफ्नो मान्छे हुन र नहुनुमा। तर पनि किनभने त्यही हो, आफन्तहरूले त अब कोही यस्तो आफन्त साथीभाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही अब खुट्टा तान्ने पनि हुन्छ, कोही ऊ पनि हुन्छ।
हो।
उनीहरूले अब कुन वे देखाउँछ कोही भने, किनभने कसैको वेले हिँड्ने होइन। अब कसो भने अरूले भनेर रानी हुनुभन्दा पनि आफूले काम गरेर भारी बोक्ने हुनु नै ऊ भन्छ नि। त्यही भएर चाहिँ मेरो आफ्नो बुद्धिले मेरो आफूले जति भ्याउँछ त्यो तरिकाले म अगाडि बढेको छु होइन। तर म मेरो आफ्नो काम, मेरो आफ्नो ऊ भनेको चाहिँ मेरो काम हो, कामलाई मैले माया गरेको छु होइन। त्यही हो, अब हरेक किसिमको साथीभाइ हुन्छ। अब जुन सर्ट पिरियडमा चाहिँ जुन हस्बेन्ड बितिसक्यो भने म धेरै थर्ड पर्सन मान्छेहरूसँग पनि मेरो सङ्गत भएको थियो। किनभने अब त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब सङ्गत गर्दाखेरि कस्तो हुन्छ भने मलाई अब भुल्छ कि केही होला कि होइन, मलाई अलिकति राम्रो होला कि भन्ने सोचेको थियो। किनभने सङ्गतहरू चाहिँ भगवान्ले भन्छु मलाई यस्तो थर्ड पर्सन हुन्छ नि अलिकति उयोको मान्छेहरूसँग मलाई नभेटाइदियोस्, त्यही भन्न चाहन्छु। तर सुख दुःख भनेको चाहिँ, दुःख भन्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि दुःख भन्ने कुरो चाहिँ आफूले कामै नगरे पनि दुःख पाउने हो होइन।
हो।
अब जब जो मान्छेले सुख खोज्छ नि ऊ काम गर्दैन। अब मिठो खाने, मिठो राम्रो लाउने त्यो हुँदैन। तर काम गर्यो भने चाहिँ अवश्य भन्छ नि मान्छेले, गरिब भएर जन्मिनु चाहिँ राम्रो रे, गरिब भएर जन्मिएर मर्नु चाहिँ नराम्रो भन्छ।
मर्नु चाहिँ नराम्रो हो।
मलाई जहाँसम्म लाग्छ अब मैले सिकेको उसले चाहिँ अब दुःख गर्यो भने त गरिब भइँदैन होइन। मैले चाहिँ के भन्छु भन्दाखेरि,
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज तपाईँहरू समक्ष एकजना यस्तो उदाहरण प्रस्तुत गर्दैछौँ हामी, जो एकल महिला भएर पनि एउटा राम्रो व्यवसाय सञ्चालन गरेर बसिरहनु भएको छ। हाम्रो समाजमा एकल महिलालाई हेर्ने दृष्टिकोण अलिकति नराम्रो नै छ, किनभने नेपाल त्यस्तो मुलुक हो जहाँ अलिकति महिलाहरू पछाडि नै छन्। उसो त नेपालमा राष्ट्रपति महिला नै हुनुहुन्छ, तर पनि महिलाहरूले अझै त्यति अधिकार जुन प्राप्त गर्नुपर्ने हो त्यति प्राप्त गर्न सकिरहेका छैनन्। यस्तो सन्दर्भमा आज एकजना दिदी हुनुहुन्छ जसले यो कोटेश्वर चोकभन्दा अलिकति अगाडिपट्टि एउटा सैलुन चाहिँ सञ्चालन गरेर बसिरहनु भएको छ, ब्युटी सैलुन। र उहाँले यहाँ सिकाउनुहुन्छ र सेवाग्राहीहरूलाई सेवा पनि गर्नुहुन्छ। त्यस कारणले गर्दा यो एउटा आम महिलाहरूको लागि एउटा प्रेरणाको स्रोत हुन सक्छ भन्ने हेतुले आज हामीले उहाँलाई प्रस्तुत गर्दैछौँ तपाईँहरू समक्ष। कृपया भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। अब म कुराकानी सुरु गर्छु। दिदी नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो चाहिँ साङ लामा।
हजुर, तपाईँको घर कहाँ हो?
हजुर, मेरो काभ्रे तिमाल टेकानपुर भन्ने ठाउँमा।
हजुर, ए कति भयो यहाँ काठमाडौँ बस्न थालेको हजुर?
हजुर, काठमाडौँ यहाँनिर बसेको, यहाँ जुन यो ठाउँमा खोलेको चाहिँ मेरो 5-6 वर्ष भयो, अनि सिनामङ्गलमा चाहिँ मेरो 15 वर्ष भयो।
ए भनेपछि लामो समय भएछ है।
हजुर,
जस्तो यो तपाईँको ब्युटी सेलुनको नाम भनिदिनुहोस् न एकपटक।
Muskan beauty salon and academy अनि बुटिक।
हजुर,
हजुर,
यो कहाँनिर छ लोकेसन?
कोटेश्वर चौकीभन्दा पनि कोटेश्वरको जुन हुन्छ नि चौकीभन्दा अलिक तल आकाशे पुल छ, त्योभन्दा 100 किलोमिटर अलिक अगाडि र भाटभेनी गेटभन्दा 2 घर अलिकति यता मुस्कान ब्युटी सलुन अनि एकाडेमी एन्ड बुटिक छ। हजुर
यहाँ चाहिँ के के हुन्छ, सिकाउनु पनि हुन्छ है तपाईँहरूले?
हजुर, एकाडेमी पनि हो।
हजुर, के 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 हुन्छ यहाँ चाहिँ?
हजुर, तपाईँको सर्भिस भन्नुभयो, सर्भिसहरू अब तपाईँको स्किनको, हेयरको, अब अलराउन्ड सबै हुन्छ मेरोमा चाहिँ।
हजुर, सर्भिस। हजुर,
अनि यसमा चाहिँ हाम्रो अब नेलको छुट्टै कोर्सहरू हुन्छ, नेल एक्सटेन्सन भयो, नेल जेल भयो होइन। यसको नेलको जुन बाहिरको लागि अब हुन्छ नि, अब यहीँ खोल्नको लागि मास्टर कोर्सहरू सबै हुन्छ मेरोमा चाहिँ।
ए
एकाडेमीमा चाहिँ सिक्ने चाहिँ।
हजुर,
अनि सर्भिसको लागि चाहिँ अलराउन्ड सबै हुन्छ। हेयर कटिङ, जेन्ट्सको हेयर कटिङ चाहिँ अहिले भाइ नभएको कारणले छैन, तर जेन्ट्सहरूले पनि हामीले फेसियलहरू गर्ने अनि कलरिङहरू गर्ने, स्ट्रेट गर्ने अरू सेवाहरू चाहिँ हामीले दिइरहेछ।
ए, जस्तो अब तपाईँले यो लामो समय भइसक्यो होइन यो सञ्चालन गरेको पनि, कसरी सिक्नुभयो दिदी?
हजुर। सिक्ने भन्दा पनि अब मेरो फ्यामिलीमा चाहिँ म जेठी छोरी, मेरो आमा बुवाको हामी 5जना दिदीबहिनी, एउटा मेरो भाइ। अनि त्यो बेला चाहिँ के भयो भन्दाखेरि हाम्रो बुवा आमाले चाहिँ जुन हामीलाई एउटा होटल राखेर हामीलाई पढाएको, अब हामीलाई जो हुन्छ नि पढाउने ऊ गरेको थियो। अनि त्यो बेला चाहिँ एउटा मेरो आन्टीको पार्लर थियो, त्यो बेला चाहिँ म जाने, 8मा पढ्दा पढ्दै गएर आन्टीसँग बस्ने सिक्ने त्यस्तो गरेको थियो। मैले जे होस् अब 8, 9, 10, 10मा पढ्दाखेरि चाहिँ मैले जे होस् पार्लर खोल्न सक्ने म भएको थियो बेसिक उसमा। अनि त्योभन्दा पछाडि स्पेसल कोर्स मैले बनेपामा आएर गरेँ। त्योभन्दा पछाडि आमाले मलाई धुलीखेल सरस्वती बजार भन्ने ठाउँमा चाहिँ मलाई टेलर र पार्लर मैले सिकिसकेको थियो त्यो बेला होइन। अब पढ्ने बेलामा पढ्ने, बिहान र बेलुका चाहिँ मैले टेलर पार्लर सिकेको थिएँ। जे होस् मैले एउटा गर्न सक्ने भएको थियो। त्यहाँनिर 3 वर्ष गरेँ। त्योभन्दा पछाडि अनि काठमाडौँ आएँ।
ए ए, काठमाडौँ आएर आफ्नै गर्नुभयो त्यसपछि?
हजुर। पहिला पनि मेरो आफ्नै थियो होइन, बिहेपछि चाहिँ मैले काठमाडौँ नै सिफ्ट गरेर चाहिँ अहिले जे होस् अब ब्रान्च खोलेँ भनौँ न, खोलेर पनि अहिले चाहिँ अब यहाँ मात्र छ, अहिले कोटेश्वरमा मात्र छ।
ए
आगामी दिनमा ब्रान्चहरू खोलेर अलिकति राम्रो गर्छु भन्ने सोचेको छु।
जस्तो नाम चाहिँ मुस्कान होइन, एकदमै राम्रो नाम, के कसरी राख्नुभयो यो नाम चाहिँ?
हजुर हजुर हजुर। कसरी भन्ने अब धेरै अलि म अलि रिसा रिसा त्यस्तो केही पनि होइन, यो अलिकति रिसा रिसा भएको कारणले चाहिँ आमाले जहिले ठुसा परेर बस्छ तिमी त्यस्तो भने।
कसैको नाम हो कि नानी बाबुको नाम? ए
अनि एकजना मेरो गीता म्याम भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ पार्लरको नाम के राख्ने त भनेर हामी जे होस् अब हामी मिटिङ राखेर चाहिँ उहाँले पनि मुस्कान भनेको त यो हो, यसरी राखौँ न भनेर उ गऱ्यो। अनि त्यही भएर त्यही हो, त्यस्तो केही मिनिङफुल त्यस्तो केही सोचेर राखेको चाहिँ होइन।
ए, जस्तो अब खास यो तपाईँलाई सोद्धा नै उपयुक्त होला, यो सुन्दरता भने चाहिँ के रहेछ दिदी?
हजुर। सुन्दरता भनेको चाहिँ के भन्दाखेरि अब भगवान्ले बनाएको अनुहार त त्यतिकै छँदैछ होइन। एउटा सुन्दरता भनेको चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ एउटा निखार्ने काम, हाम्रो पार्लर ब्युटी पार्लरबाट त एउटा निखार्ने हुन्छ नि, एउटा अब हाम्रो कलालाई देखाएर चाहिँ हुन्छ नि, कलालाई देखाएर चाहिँ सुन्दर देखाउने चिजले सुन्दरता भनिन्छ। र तर अब त्यसको हुन्छ नि, अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो कुरा यो कला पनि आफ्नो ठाउँमा छँदैछ, तर पनि सुन्दरता भने भित्रीदेखि चाहिँ हुन्छ नि एउटा मैले आज जुन मैले यो टाइटलहरू जितेको छ, हरेक कुरा मान्छेहरूले मलाई चिनेको छ, के तरिकाले चिनेको भन्दाखेरि आज मुस्कान ब्युटी सलुन चाहिँ उनीहरूले चाहिँ यति मानौँ न यति धेरै स्ट्रगल गरेछ, यति गरेको छ भने जुन कुरा आफ्नो भित्री ज्ञान भित्री उसलाई नै सुन्दरता भन्छ जस्तो लाग्छ। तर पनि हामीले चाहिँ सुन्दरको हिसाबमा चाहिँ हामीले कोही कसैले चाहिँ हुन्छ नि एउटा हेयर डिजाइन दिएर, एउटा पार्लरमा हुन्छ नि एउटा मेकअप दिएर, एउटा हुन्छ नि हरेक कुरा कला देखाएर चाहिँ देखाउने चिजलाई चाहिँ सुन्दरता भनिन्छ जस्तो लाग्छ। त्यही हो।
जस्तो तपाईँको यहाँ चाहिँ धेरैजना सिक्न पनि आउनुहुन्छ होइन, जस्तो अहिलेसम्म यहाँबाट पास आउट भएर कतिजना स्टुडेन्टहरू जानुभयो होला?
हजुर हजुर। अब गनेको चाहिँ छैन, धेरै भइसक्यो, थुप्रै भइसक्यो हजुर, थुप्रै भइसक्यो हजुर।
थुप्रै भइसक्यो। ए, भन्नाले जस्तो सुकै जस्तो नेलको छुट्टै हुन्छ अथवा त्यो के भन्छ ब्राइडल मेकअप छुट्टै हुन्छ होला, कपालको छुट्टै हुन्छ होला होइन?
आफ्नो हुन्छ, तर मेरोमा चाहिँ अलराउन्ड सबै कोर्सहरू अहिले 50,000 लिएको छ हामीले होइन। त्यसमा पनि हामीले एकचोटि चाहिँ उहाँहरूले हामीले एउटा सर्भिसको लागि सामानहरू फ्री गरेको छ। त्योभन्दा पछि प्र्याक्टिसको लागि उहाँहरू आफैले ल्याउनुहुन्छ होइन। त्यो भएर चाहिँ हामीले अहिले जो छ अहिले पनि छ स्टुडेन्टहरू टन्नै छ। अनि त्यो भएको कारणले चाहिँ राम्रै छ आजको दिनमा होइन। अब एउटा म पनि चल्नु पऱ्यो होइन, मलाई चाहिँ राम्रै भइरहेछ।
कति कमाइ कति हुन्छ यसको, आम्दानी कति हुन्छ दिदी?
ठिकै हुन्छ, त्यस्तो बढी पनि हुँदैन। अब कहिले कहिले अब यो पार्लर भनेको अब जहिले चल्ने भन्ने हुँदैन होइन।
हजुर हजुर।
अब कहिले आउने बेला झ्याप्पै आइदिन्छ, रातको 12 बजे 1 बजीसम्म काम गर्नुपर्ने हुन्छ। कुनै बेला आउँदै आउँदैन, 5 बजी नै बन्द गरेर जानुपर्ने हुन्छ। अब क्लाइन्टको फ्लो त्यो भन्न सक्दैन, कहिले धेरै हुन्छ कहिले हुँदैन। हजुर।
जस्तो यो क्षेत्रमा आउन चाहने होइन, तपाईँ जस्तै बन्न चाहने व्यक्तिहरू पनि हाम्रो समाजमा धेरै हुनुहुन्छ, अब धेरैजना स्टुडेन्टहरू त तपाईँकोमा सिक्दै पनि हुनुहुन्छ होइन।
हजुर।
यो जस्तो कतिको स्कोप छ त यसको चाहिँ?
यस्तो स्कोप भन्दा पनि यो क्षेत्रमा आउनलाई अब मनले मात्र मुखले मात्र म आउँछु गर्छु भनेर हुँदैन।
लगानी कति चाहिन्छ?
यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा अल्छी मान्छेहरूले गर्न सक्दैन यो होइन। एउटा बुढाको कमाइ खाने, एउटा चाहिँ आमा बुवा अलिक पैसा भएको मान्छेहरू हुन्छ नि, त्योहरूले गर्न सक्दैन। यो क्षेत्रमा आउनलाई चाहिँ अब ऊ अल्छी हुनु भएन होइन, एउटा खटेको हुनु पर्यो, दुःख बुझेको हुनुपर्छ। दुःख गर्ने मान्छेले मात्रै यो क्षेत्रमा अलिकति अगाडि बढ्न सक्छ। अब पैसै पैसाले भरिपूर्ण भएको मान्छेले चाहिँ गर्न सक्दैन जस्तो। र यो देख्दाखेरि जति राम्रो त्यति दुःख छ यसमा होइन। जुन जति कति मान्छेले भन्छ जति फोहोर त्यसमा मोहर भन्छ, यसमा पैसा पनि छ त छ, तर पनि धेरै फोहोरहरू छुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब जुन त्यो फोहोर छोएर चाहिँ आज म मोहर बनेको छ, यही हो, यही भन्न चाहन्छु। हजुर
जस्तो अब यहाँ थुप्रै काम पनि गर्नुहुन्छ होइन, कतिजनालाई रोजगारी दिनुभएको छ?
हजुर हजुर।
अहिले 6-7 जना छ। हजुर हजुर।
6-7 जना है। त्यही त अब खास गरी अब तपाईँ एउटा महिला होइन, महिला भएर पनि यसरी अब 5-7 जनालाई रोजगारी दिनु भने not a joke होइन, यो त धेरै राम्रो कुरा हो। जस्तो तपाईँ एकल महिला हुनुहुन्छ होइन, के अब श्रीमान चाहिँ के भएको खास?
हजुर हजुर। मेरो श्रीमान मसँग हुनुहुन्न, त्यही हो।
ए कस्तो स्वर्गवास भएको कि छुट्टिएर बस्नुभयो कि?
हजुर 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 हजुर। छुटेर होइन होइन, त्यस्तै हो।
ए कहिले दिदी यो भएको चाहिँ?
अहिले यो वैशाखमा चाहिँ अब 8 महिना भयो अब। हजुर हजुर
8 महिना भइसक्यो। ए जस्तो अब 8 महिनाको यो पिरियडमा जस्तो थुप्रै तपाईँले पनि त समस्याहरू भोग्नु पर्यो होला होइन, जस्तो एकल महिला भइसकेपछि अझ गाह्रो पर्यो होला।
हजुर हजुर। हस्बेन्ड बिनाको लाइफ त गाह्रो त भइहाल्छ नै होइन, तर पनि अब त्यही हो, अब हिजोको दिनमा स्ट्रगल गरेरै नै अगाडि बढेको थियो। स्ट्रगल गर्दाखेरि चाहिँ एउटा मेरो कोही छ है, मैले चाहिँ म उसको मान्छे है भनेर गर्ने र अहिले मेरो कोही छैन भने गर्नेमा चाहिँ अलिकति फरक छ, त्यही हो। हजुर।
भनेपछि घरमा तपाईँहरू अहिले को को हुनुहुन्छ?
बाबु नानी हामी 3 जना।
ए ए जस्तो अब तपाईँले चाहिँ जस्तो सासू ससुरालाई हेर्नुपर्छ कि पर्दैन?
हजुर। मेरो सासू ससुरा हुनुहुन्न, सासू ससुरा बितेको 1 वर्षमा मेरो हस्बेन्ड बितेको हो।
ए हो।
अनि मेरो घरमा अब गार्जेनै मै हो। मभन्दा तल एउटा मेरो देवर छ, देउरानी छ, अनि देवरको सानो बच्चा छ।
ए ए ओके।
हजुर
अब जस्तो यो कपालको विषयमा कुरा गरौँ न होइन, तपाईँले यो जुन कपाल डिजाइन गर्नुभएको छ नि यसलाई के भन्छ?
हजुर। हेयर ब्राइटिङ भन्छ।
ए यो कति टाइममा यो बनाउन सकिन्छ यस्तो?
यो चाहिँ 4-5 घन्टा लाग्छ तपाईँको। त्यो पनि कतिजना भन्दाखेरि 6-7 जना स्टुडेन्ट, 6-7 जनाले चाहिँ काम गर्दा 4-5 घन्टा लाग्छ।
ए ए अनि कति भन्नाले यो प्राइस चाहिँ जस्तो कोही कसैलाई बनाउनु पर्यो भने कति खर्च हुन्छ यो?
हजुर। यो चाहिँ तपाईँको उसको फाइबर हेयर भएको कारणले चाहिँ यसमा वेट हुँदैन होइन, वेट नभएको कारणले चाहिँ यसलाई सुत्नलाई अब नुहाउनलाई त्यस्तो प्रब्लमहरू हुँदैन। अब प्लास्टिकको हेयर चाहिँ अलिकति वेटी भएको कारणले डन्डीफोरहरू जस्तो आउने, फोकाहरू आउने होइन, टाउको दुख्ने, माइग्रेन भएकोहरूलाई तान्ने भएको कारणले चाहिँ यसमा चाहिँ त्यस्तो हुँदैन होइन। तर यसमा राम्रो छ, मलाई चाहिँ यसले यो हेयरले चाहिँ सुहाएको छ होइन। म कलर गरेर बेला बेलामा कलरहरू चेन्ज गरी गरी म ब्राइटिङ गर्छु, तर यो मलाई चाहिँ साह्रै राम्रो लाग्छ। तर मेरो देखेर नै धेरैजना बहिनी दिदीबहिनीहरू आउनुहुन्छ, गर्नुहुन्छ, खुसी लाग्छ, त्यो नै हो।
तर यसलाई त धुलो धुवाँबाट त बचाउनु पर्छ होला होइन?
त्यस्तो पर्दैन, त्यस्तै हो। नुहाउँदाखेरि बरु तपाईँको कपाल सुक्न ढिलो होला, यो कपाल सुक्न चाहिँ अलिक छिटो हुन्छ।
ए यो कपाल नै त होइन ठ्याक्कै यो।
हजुर। कपाल होइन, यो हेयर ब्राइटिङ यो उसमा हो क्या, फाइबरमा हो, तर यसमा वेटहरू चाहिँ हुँदैन।
ए ए ओके।
हजुर।
जस्तो अब यहाँ थुप्रै अब ब्राइडल मेकअपहरू पनि हुन्छ होला होइन?
हुन्छ, सबै हुन्छ। हजुर।
जस्तो
मेनिक्योर पेडिक्योरदेखि पार्लरमा हुनुपर्ने अलराउन्ड सबै हुन्छ। एउटा चाहिँ म के भन्छ, बडी मसाज चाहिँ हाम्रो हुँदैन जेन्ट्सको, अनि लेडिजको चाहिँ हामी बडी मसाजहरू हुन्छ नि, आमाहरू आउनुहुन्छ, दुख्यो हाम्रो ज्यान दुख्यो अनि मलाई यस्तो भयो चस्क्यो भनेर आयो भने चाहिँ हामी बडी मसाज पनि लेडिजहरूले गरिदिन्छौँ, जेन्ट्सको बडी मसाज हुँदैन।
हजुर।
र अहिले जुन हुँदैन भन्ने कुरो चाहिँ हेयर कटिङ हुँदैन, फेसियलहरू हामी गरेर पठाइरहेछौँ यहाँबाट।
ए ए जस्तो अब यति समय तपाईँले काम गरेको भयो, यति समय भोग्नुभयो तपाईँले होइन, खास के रहेछ जिन्दगी भने चाहिँ?
हजुर। जिन्दगी भनेको चाहिँ 2 दिनको नाटक, नाटक भनौँ न, नाटक जस्तै हो। अब भन्थ्यो एकजना आमाले मलाई, यो भनेको केही होइन, 2 दिन नाटक हो, यसो यसो गर्छ भनेर भन्थ्यो। तर त्यस्तै लाग्न थाल्यो। अब कसैको छोरी थियो म, अब कोही भएर मन परेर आएको थियो, अब यसो भयो, त्यो मायामा त्यति धेरै उ थियो, हामी नचाहँदा नचाहँदा छुटिनु पर्यो होइन। त्यो अब उहाँलाई सम्झेर अब हुन्छ नि, कति दिन अब मैले कति दिन सिप्रिङ ट्याब्लेट खाएँ, कति दिन म अब डिप्रेसनमा पनि गएँ होइन, कति भयो। अब त्यो होइन रहेछ, अब मैले जिन्दगी मैले जिउनुपर्छ, मेरो लागि मेरो छोराछोरी छ, यिनीहरूको लागि मैले बन्नुपर्छ, यिनीहरूको लागि मैले केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको छ जिन्दगीमा। अब जस्तो मान्छे आयो त्यही मान्छेसँग त्यसरी बोल्नुपर्ने छ, जो मान्छेले हामीलाई जसरी बोल्छ त्यही अनुसारको चाहिँ नाटक गर्नुपर्ने रहेछ जिन्दगी, त्यही भन्न चाहन्छु।
जस्तो सुख दुःख त तपाईँले विगतमा पनि धेरै भोग्नुभयो होइन, सुख दुःख भने चाहिँ के रहेछ त?
हजुर हजुर हजुर। सुख दुःख भनेको चाहिँ, दुःख भन्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि, दुःख भन्ने कुरो चाहिँ आफूले कामै नगरे पनि दुःख पाउने हो होइन। अब जब जो मान्छेले सुख खोज्छ नि ऊ काम गर्दैन, अब मिठो खाने मिठो राम्रो लाउने त्यो हुँदैन। तर काम गर्यो भने चाहिँ अवश्य भन्छ नि मान्छेले, गरिब भएर जन्मिनु चाहिँ राम्रो रे, गरिब भएर जन्मिएर मर्नु चाहिँ नराम्रो भन्छ।
मर्नु चाहिँ नराम्रो हो।
मलाई जहाँसम्म लाग्छ अब मैले सिकेको उसले चाहिँ अब दुःख गऱ्यो भने त गरिब भइँदैन, होइन। मैले चाहिँ के भन्छु भन्दाखेरि काम गऱ्यो भने कामलाई माया गर्नु, कामलाई माया गरेपछि कहिले गरिब हुँदैन। म हिजो पनि म गरिबकै छोरी हो। जब मैले अब यहाँसम्म आएर मैले एउटा फोहोरहरू छोएर एउटा मोहर कमाएको छु होइन, मैले अब म यो लेभलमा छु, मैले आज मलाई कसैले मलाई हेर्नु परेको छैन। बुवा आमा आफ्नो लेभलमा छ, सासू ससुरोको आफ्नो लेभल छ, सबैको बुढा पनि आफ्नो लेभलमा छ भनेपछि आज आएर मेरो जुन शरीरको मालिक म आफै भएको छु होइन। त्यही भएर चाहिँ त्यही भन्न चाहन्छु, गरिब भएर जन्म्यो, अब म चाहिँ केही कमाएर केही देखाएर जान्छु भन्ने चाहिँ मैले सोचेको छु। त्यही हो, त्यही भन्न चाहन्छु।
जस्तो तपाईँलाई चिन्नेहरू होइन, तपाईँको साथीहरू हुनुहुन्छ होला, तपाईँको आफन्तहरूले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँको सफलता देखेर?
भन्नुहुन्छ राम्रै गर्यो तिमीले, जे गर्यो राम्रो गर्यो। अनि अस्ति मेरो आमाजु आउनुभएको थियो, मेरो भाइ छैन भने मात्र हो, तिमीले कुनै कमी कमजोरी गरेर राखेको छैन छोराछोरीलाई भनेछ। जब म अब रातभरि खट्छु, दुःख गर्छु होइन, तर पनि आफ्नो मान्छे त छैन, तर पनि केही न केही टेन्सन त भइहाल्छ नि आफ्नो मान्छे हुन र नहुनुमा। तर पनि किनभने त्यही हो, आफन्तहरूले त अब कोही यस्तो आफन्त साथीभाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही अब खुट्टा तान्ने पनि हुन्छ, कोही ऊ पनि हुन्छ, उनीहरूले अब कुन ओइ देखाउँछ कोही भने, किनभने कसैको ओइले हिँड्ने होइन।
हो।
अब कसो भने अरूले भनेर रानी हुनुभन्दा पनि आफूले काम गरेर भारी बोक्ने हुनु नै ऊ भन्छ नि। त्यही भएर चाहिँ मेरो आफ्नो बुद्धिले मेरो आफूले जति भ्याउँछ त्यो तरिकाले म अगाडि बढेको छु होइन। तर म मेरो आफ्नो काम, मेरो आफ्नो ऊ भनेको चाहिँ मेरो काम हो, कामलाई मैले माया गरेको छु होइन। त्यही हो, अब हरेक किसिमको साथीभाइ हुन्छ। अब जुन सर्ट पिरियडमा चाहिँ जुन हस्बेन्ड बितिसकेपछि मैले धेरै थर्ड पर्सन मान्छेहरूसँग पनि मेरो सङ्गत भएको थियो। किनभने अब त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब सङ्गत गर्दाखेरि कस्तो हुन्छ भने मलाई अब भुल्छ कि केही होला कि होइन, मलाई अलिकति राम्रो होला कि भन्ने सोचेको थियो। किनभने सङ्गतहरू चाहिँ भगवान्ले भन्छु मलाई यस्तो थर्ड पर्सन हुन्छ नि अलिकति उयोको मान्छेहरूसँग मलाई नभेटाइदियोस्, त्यही भन्न चाहन्छु। तर मान्छे चिन्नुपर्ने रहेछ, त्यो नै भन्न चाहन्छु। हजुर।
जस्तो अब एउटा एक किसिमको तपाईँले सफलता प्राप्त गर्नुभएको छ होइन, यो सफलता प्राप्त गर्नको लागि चाहिँ आधारहरू के के चाहिँदो रहेछन्, कसरी मान्छे सफल हुने होइन, तपाईँको कुराहरूले चाहिँ धेरैलाई चाहिँ प्रेरणा मिल्न सक्छ, केही त्यस्तो आइडियाहरू भनिदिनुहोस् न।
हजुर। सबभन्दा पहिला आफू मेहनती हुनु पर्यो होइन, त्यसमा अब टाइम दिन सक्नु पर्यो त्यो कुरालाई होइन, 100% त्यो कुराको चाहिँ ज्ञान हुनु पर्यो कि।
हो।
अब तपाईँले अब म पार्लर खोलेँ, पार्लर सम्बन्धी मलाई केही ज्ञानै छैन भने त यो सम्बन्धी कसरी के गर्ने होइन, त्यो सम्बन्धी ज्ञान हुनु पर्यो। अनि time rules by name by time by time हामीले काम गऱ्यो भने चाहिँ सबै कुरा हुन्छ होइन। अब टाइम छ, अब मानौँ न पार्लर छ, अब मैले टाइमै थाहा छैन यो पार्लरको बारेमा, यो टेलर उसको मेरो जुन बुटिकको बारेमा मलाई केही थाहा छैन भने त्यो हुँदैन। त्यो भएर चाहिँ किनभने अब टाइम बुझ्नु पर्यो। अनि योलाई चाहिँ जुन जति पनि मेहनत गर्नु पर्यो, मेहनत गरे मानौँ न हामीले पहिला पढेको थियो कि 10मा पढ्दाखेरि दिनभरि म ढुङ्गालाई उ गर्छु के भन्छ, ढुङ्गालाई तल गुल्याउँछु भने दिनभरि बल गऱ्यो नि, त्यसमा जुन हुन्छ बुद्धि पुगेन भने हुन्छ। तर किनभने अक्कल पनि लगाउनु पर्यो होइन, दिमाग पनि लगाउनु पर्यो। त्यही हो, अब मैले बुटिकमा डिजाइन गरेको छ, डिजाइन गर्दाखेरि मैले सिलाएर मात्र भए त, देखाएर मात्र भए त, किनभने त्यो कुराको रिजल्ट निकाल्न सक्नु पर्यो, त्यो नै हो, त्यही भन्न चाहन्छु।
दिदीले कति पढ्नु भएको छ, कतिसम्मको अध्ययन हो?
म चाहिँ मेरो एसएलसी मात्र हो। अब बुढाले चाहिँ उता शिवपुरी भन्ने कलेज छ नि उता, के भन्छ नि यो
शिवपुरी डाँडा माथि।
उसमा, त्यसमा चाहिँ बुढाले 12-13 दिन गएको थियो। अनि त्यो पछि चाहिँ अनि जानु पढ्नुपर्छ भन्दै अब पढेर मात्र नहुँदो रहेछ स्ट्रगल लाइफमा त्यो बेला होइन।
ए।
अब कति धेरै दुःखहरू पाएँ हामी, सिनामङ्गल बस्थेँ। अनि पार्लर पनि अब धुलीखेलमै छोडेर आएँ, बुढाको पनि त्यति जब थिएन त्यो बेला, धेरै दुःखहरू भएको कारणले चाहिँ मैले चाहिँ अब बुढो पढाइभन्दा पनि अब भोलिको दिनमा त हामीलाई यो दुनियाँ संसारले चिन्यो भने पैसा हो बुढा, म पार्लर ल्याउँछु भन्दाखेरि आमालाई सोद्धा पार्लर लाने होइन भनेर मलाई थर्काउनु भयो।
हो।
जे होस् अब म पनि एउटा तामाङ छोरी, अब पहिला चाहिँ अलिक जिद्दी टाइपको थियो, म त डाङडुङ फोरेर म आफैले आमा बुवालाई चाहिँ नसोधिकन लिएर आएँ। तर के समय चाहिँ आमा रिसाउनु भयो, तर पनि अहिले पनि डाइलग मार्छ, तिमीलाई त्यो लेभलमा कसले पुर्याएको भन्नुहुन्छ होइन। तर पनि यो लेभल पुर्याउनमा मेरो आमाको पनि हात छ, तर मेरो हस्बेन्डलाई पनि एकदम हात छ। मेरो बुढा बिना नै म यहाँसम्म आएको त होइन, मेरो बुढाको धेरै साथ छ। बुढी गर्नुपर्छ है, अलिकति अगाडि हुनुपर्छ, डेकोरेसन गर्दा पनि ताइको तुइको नगर है, डेकोरेसन गरेपछि अलि राम्रो गर, त्यो टाइपले हुन्थ्यो, सपोर्ट थियो होइन। त्यही भएर हस्बेन्ड र मेरो आमै हो मेरो प्रेरणाको स्रोत भनौँ न।
जस्तो अब यस्तो ब्युटी यो सलुनहरूलाई चाहिँ खास गरी एउटा के आरोप लाग्छ भने नराम्रो मान्छेलाई पनि मेकअप गरेर राम्रो बनाउँछन्, अझ विवाहमा चाहिँ जस्तो दुलाहरूलाई झुक्क्याउने काम पनि हुन्छ भन्छन् नि, के हो यो खास?
अब यस्तो अब हाम्रो कला देखाउने नै त्यही त हो नि, सौन्दर्य के हो भन्छ नि हामीले, त्यो कुरालाई चाहिँ कस्तो भन्छ, हामीले त मान्छेलाई कला देखाएर उ गर्ने हो नि त।
सौन्दर्य।
अब उहाँहरू त्यसो राम्रो नदेखायो भने कसरी हामी चल्ने त, कसरी अगाडि बढ्ने त, अनि त्यो हो। अब यस्तै हो, के भन्छ कहिले चाहिँ तपाईँको महिला ग्यारेज हो भन्ने टाइपको पनि ऊ आउँदो रहेछ कि होइन। हो अब के गर्नु त अब होइन, अब ग्यारेज त होइन, तर पनि अब उहाँहरूलाई हामीले राम्रो उ गरेर उहाँहरूको स्किन हेरेर राम्रो हुन्छ भने त हामीले किन why not, किन नगर्ने होइन, त्यही हो।
जस्तो एउटा ट्रोल पनि हुन्छ नि कहिलेकाहीँ, जस्तो मेकअप धोयो दुला रोयो भन्ने टाइपको क्या, त्यस्तोहरू हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
जस्तो हामी ब्युटिसियनहरूको चाहिँ कला भएकै भन्न चाहन्छु होइन, कला भएकै होइन, हामीले एकदम गर्व गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ।
हजुर
एकदमै रमाइलो राम्रो कुराकानी भयो होइन।
हजुर हजुर।
अब फेरि एकपल्ट भनिदिन्छु न, यहाँबाट तपाईँको मुस्कान ब्युटी सैलुनबाट चाहिँ के के सर्भिसहरू तपाईँ दिनुहुन्छ?
हाम्रोमा चाहिँ अलराउन्ड सबै छ। तपाईँ अब मुस्कान ब्युटी सलुन भिजिट गर्नुहोला, तपाईँलाई अब मेनिक्योरदेखि पेडिक्योरदेखि होइन, हर अब तपाईँहरूलाई हुन्छ नि अब हेयरको समस्या भयो, स्किनको समस्या भयो, तपाईँहरूलाई हुन्छ नि बच्चालाई लुगा चाहियो पास्नेको लागि, बिहेको लागि लेहेङ्गा गाउन, अब तपाईँहरूलाई के को लागि चाहिँ के चाहियो, अब हाम्रो पार्लरमा चाहिँ र हाम्रो बुटिकमा चाहिँ तपाईँहरूलाई लुगाको हरेक कुराको चाहिँ सुविधा छ। मुस्कान ब्युटी सलुन भिजिट गर्नुहोला, कोटेश्वर भाटभटेनी भन्दा दुई घर अलिकति यता कोटेश्वरतिर, अनि त्यही भन्न चाहन्छु। कोटेश्वर भाटभटेनी तपाईँहरू आउनुहोला, हामीलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
भिजिट गर्नु होला।